सबैमा नमस्कार। म कृषक सुरजबहादुर महतरा। देश विदेशमा रहने सबैमा मेरो हार्दिक अपिल छ। सानो घुम्ती व्यापार गरेर मैले आफ्नो परिवार पालेको थिएँ। काठमाडौँबाट रेडिमेड कपडा ल्याएर गाउँमा बेच्थेँ। गाउँबाट घिउ, मह, दाल, तरकारी ल्याएर सहरमा बेच्थेँ। छोराछोरी र श्रीमतीलाई राम्रोसँग पालेको थिएँ। गाउँघरमा सबैले कृषि व्यवसाय गरेको देखेर रमाउँथेँ। सबैको अन्न र तरकारी अरूलाई दिएर आफूले खाएको तरकारी र अन्नको कुनै कुनै पनि हिसाब किताब नभएको, गाई भैँसी कुखुरा बाख्रा पालेर दही, दुध, मासु र अन्डा प्रशस्त खाएको, गाउँघरमा समयअनुसार खेती बाली लगाएको, भित्र्याएको मलाई साह्रै मन पर्थ्यो। म एक सामान्य गरिब किसानको छोरो। मेरो बुवाको थोरै जग्गा जमिन थियो। मेरो तीन भाइ भएकोले त्यो जग्गा जमिनमा खाना लगाउन हामी सबैलाई कठिन थियो। घुम्ते व्यापार गरेर मैले आफ्नो परिवार पालेँ। मलाई पनि व्यावसायिक कृषि गरेर बस्ने रहर लाग्यो। अरू सबैको परम्परावादी कृषि थियो। मैले आधुनिक व्यावसायिक कृषि गर्ने विचार गरेँ। आफ्नो जग्गा नभएपछि मैले अरूको जग्गा भाडामा लिएर कृषि व्यवसाय गर्ने निधो गरेँ। जग्गा खोज्दै जाँदा 1 बिघा जग्गा पाएँ। जग्गा भएको ठाउँमा केही पर अरूले पनि कृषि व्यवसाय गरेर बसेको देखेँ। जग्गा भाडा दर बुझ्दै गएँ। अरूले लिएको भाडाभन्दा केही कमीमा मैले 1 बिघा जग्गा भाडामा लिनको लागि मैले जग्गा धनीसँग 10 वर्षको लिखित सहमति गरेर नयाँ जोस, जाँगर, उमङ्गका साथ कृषि व्यवसाय सुरुवात गरेँ। माटो कस्तो हुनुपर्छ भनेर चिन्न सकिनँ। माटोको बारेमा राम्ररी जानकारी नै भएन। सानैबाट मिहिनेत गरेर खानुपर्छ मेरो सोच भएकोले मैले कडा मिहिनेत र परिश्रम गरेँ। सधैँ आफ्नो काममा व्यस्त हुन्थेँ। 1 बिघा जमिनको माटोलाई भ्याउन लागेँ। माटोमा नै रमाएँ, माटोमा नै खेलेँ, माटोलाई नै आफ्नो साथी बनाएँ। वर्षौँदेखि गाई भैँसी मल नपाएको, रासायनिक मलको प्रयोगले माटोको उर्वरा शक्ति शून्य भएकोले मेरो कडा मिहिनेत र बगाएको पसिनाले केही गर्न सकेन। अर्काको देखेर कल्पना गरेको जस्तो नहुँदो रहेछ। यथार्थ र वास्तविकता फरक हुँदो रहेछ। 24 घन्टाको समयमा 25 घन्टा व्यस्त भएँ। भोक निद्रा खटाएँ। धान, गहुँ, तरकारी सबै लगाएँ। गाई पालेँ। बारी हराभरा बनाएँ। सबैलाई चकित बनाएँ। बिउ र मल पानी लागत खर्च अत्याधिक महँगो भयो। आम्दानीभन्दा खर्च धेरै हुन गयो। खर्च धेरै भएकोले आम्दानी लिन गाह्रो भयो। जस्तो सुकै परिस्थितिलाई पनि सामना गर्नुपर्छ, धैर्य गर्नुपर्छ। परिस्थितिलाई सामना गर्नको लागि मन मस्तिष्कलाई परिपक्व बनाउनुपर्छ भन्ने सोचका साथ अगाडि बढ्ने रहेँ। मिहिनेत र परिश्रम गर्नेको लागि संसार सानो हुन्छ। जस्तो सुकै बाधा र कठिनाइ हटाउन सकिन्छ भन्ने अठोटको साथ अगाडि बढ्ने रहेँ। जस्तो सुकै पनि परिस्थितिको सामना गर्ने क्षमता हुँदाहुँदै पनि ग्रहको चक्कर भनौँ वा दैवको खेल, जसले गर्दा मेरो श्रीमती भावनात्मक रूपमा मबाट टाढा भइन्। आफ्नो अगाडि बढ्ने पाइलामा ठेस लाग्यो। मेरो कृषि व्यवसाय लथालिङ्ग र भताभुङ्ग हुने अवस्थामा पुग्यो। छोराछोरी पढ्ने अर्को ठाउँमा बसेका छन्। छोराछोरीलाई सम्हाल्ने र मेरो व्यवसायलाई एक्लै अगाडि बढाउने म मानसिक रूपमा तयार भएँ। मानसिक रूपमा कमजोर भएका व्यक्तिहरू आफ्नो व्यवसाय खलबलियो भने आत्मदाह र आत्महत्या गर्ने, गाउँबाट पलायन हुने गर्छन्। यी सबै कुराबाट म टाढा छु, किनकि म सङ्घर्ष गरेर जीवन बचाउनुपर्छ। कायर र गद्दार हुनु हुँदैन भन्ने मेरो मान्यता छ। व्यवसाय खलबलिएको अवस्थामा सबै कुरा टाढा हुँदै जान्छ। कतै श्रीमती टाढा भए जस्तै गरेर छोराछोरी पनि टाढा हुन्छन् कि भन्ने चिन्ताले मलाई सताइरहेको छ। अहिले गरेको खेतीभन्दा धेरै जग्गामा खेती गर्ने जोस र जाँगर बढेको छ। जीवनभर माटोमा नै रमाउने र खेल्ने अठोट गरेको छु। जीवनलाई बदलेर समाजको उदाहरणको रूपमा उदाउने उद्देश्य राखेको छु। अहिले म आर्थिक अप्ठ्यारोमा परेको छु। 24 घन्टामा 25 घन्टा व्यस्त हुने किसानको अवस्था त यस्तो हुन्छ भने अरूको कस्तो होला? म सबैसँग विनम्र आग्रह गर्दछु, विनम्र अनुरोध गर्दछु, कुनै पनि मनकारी मन भएका महानुभाव हुनुहुन्छ भने खुला दिलले मलाई सहयोग गर्नुहोला। तपाईँहरूले गरेको सहयोगलाई मैले इमान्दारीका साथ सदुपयोग गर्नेछु। मेरो कुनै पनि मद्यपान र धुम्रपानको व्यवहार छैन, अहिलेसम्म खाएको पनि छैन। मैले तपाईँहरूले गरेको सहयोगलाई जस्ताको तस्तै देखाउनेछु। म तपाईँहरूसँग सहयोग म साह्रै कठिन अप्ठ्यारोमा परेको बेला मात्र मागेको हो। एउटा हाम्रो समाजमा उखान छ, मर्नभन्दा बौलाउन निको हुन्छ। यो मेरो रहर होइन, बाध्यता हो। यो बाध्यकारी आर्थिक सङ्कटबाट पार लगाउन जीवनभर कडा मिहिनेत र परिश्रम गर्न तपाईँहरूको सहयोग, सुझाव र सल्लाहको लागि म दुई हात जोडी सबैसँग विनम्र अनुरोध र अपिल गर्दछु। मेरो यो आग्रह र अपिललाई सबैले मनन गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। छोरा र छोरीको भविष्य उज्जवल पार्नु छ, समाजमा उदाहरण बन्नु छ। छोराको पढाइ राम्रो भएकोले छोरालाई राष्ट्र निर्माणको खम्बा बनाएर राष्ट्र निर्माणमा सरिक बनाउनु छ। मलाई सहयोग गर्नुहुने महानुभावहरूको लागि यसमा मैले खाता नम्बर र फोन नम्बर दिएको छु। सबैको सहयोगको पर्खाइमा बसेको छु।